फिफा विश्वकपमा फ्रान्सका केलियन एम्बापे र नर्वेका एर्लिङ हालान्डले 2-2 गोल गर्दै उत्कृष्ट सुरुवात गरे, तर त्यसको केही घण्टापछि फुटबल विश्वकपको मञ्च अर्को खेलका लागि तयार थियो। यस खेलमा सदाझैं मुख्य आकर्षण थिए लियोनल मेस्सी। यस खेलमा मेस्सीले प्रमाणित पनि गरिदिए कि यो पूर्ण रूपमा उनकै सो थियो। विश्वकपमा मेस्सीको पहिलो ह्याट्रिक विश्वकपको इतिहासमा कीर्तिमान बराबरी गर्दै 16औं गोल र फेरि एकपटक उमेर बढे पनि आफ्नो जादु कायमै रहेको प्रमाणित मेस्सीले गरे। मेस्सीको ह्याट्रिक प्रेरित अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हरायो र यस जितको केन्द्रमा मेस्सी नै रहे। तीनवटै गोल उनकै नाममा रहे। जब क्यान्सस सिटीमा सूर्य अस्ताउँदै थियो, त्यति बेला 38 वर्षीय मेस्सी 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी बने र उनले आफ्ना प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोलाई एक दिन अघि यो उपलब्धि हासिल गरेर पछि पारे। सन् 2006मा जर्मनीमा भएको विश्वकपमा मेस्सीले आफ्नो पहिलो खेल खेलेका थिए। त्यसबेला उनी 18 वर्षका थिए। ठिक 20 वर्षपछि फुटबलका महान खेलाडीहरूमध्ये एक मेस्सीले आफ्नो देशका लागि 200औं अन्तर्राष्ट्रिय खेल खेले र शानदार प्रदर्शन मार्फत आफ्नो प्रतिभाको प्रमाण दिए। खेलपछि मेस्सीले भने, आफ्नो परिवार, आफ्ना साथीहरू र धेरै मेरो साथमा रहने मानिसहरूसँग यो क्षणको आनन्द लिनु अत्यन्त सुन्दर अनुभूति हो। हाम्रो टोली धेरै एकताबद्ध र बलियो छ। म राम्रो महसुस गरिरहेको छु। हामीले कठिन खेल जित्यौं र पहिलो खेलमै जितका साथ सुरुवात गर्नु अत्यन्त महत्त्वपूर्ण थियो। म समर्थकहरूप्रति आभारी छु, किनकि उनीहरूले फेरि एकपटक अर्जेन्टिनाका मानिसहरू फुटबलप्रति कति भावुक छन् भन्ने देखाइदिए। उनीहरूले फेरि पूरा रंगशाला भरिदिए। खेलको सुरुवातमै मेस्सीले आफ्नो झलक देखाइसकेका थिए। चौथो मिनेटमा उनी डिफेन्सलाई चिर्दै अगाडि बढे र अल्जेरियाका गोलरक्षक लुका जिदानलाई छक्क्याउँदै बललाई जाली चुमाए, तर अफसाइडका कारण गोल रद्द गरियो। यसका बावजुद दर्शकहरूले यस्तो उत्सव मनाए कि मानौ अर्जेन्टिनाले विश्वकप जितिसकेको हो। सबैलाई लागिरहेको थियो कि यो त केवल सुरुवात मात्र हो। 17औं मिनेटमा अन्तत त्यो महत्वपूर्ण क्षण आयो। करिब 23 मिटरको दूरीबाट उनले आफ्नो देब्रे खुट्टाले शानदार घुमाउरो प्रहार गरे, जुन गोलपोस्टको माथिल्लो दायाँ कुनातर्फ गयो। फ्रान्सका महान खेलाडी जिनेदिन जिदानका छोरा लुका जिदानले दुवै हात लगाए, तर मेस्सीको प्रहारको शक्ति यति धेरै थियो कि बलले जाली चुम्यो। क्यान्सस सिटीको रंगशाला अर्जेन्टिनाका समर्थकहरूको खुसीले गुन्जयमान भयो। यो मेस्सीको विश्वकपमा 14औं गोल थियो र एक ऐतिहासिक खेलको सुरुवात पनि। आफ्नो पहिलो विश्वकप खेलेको 2 दशकपछि र कीर्तिमानी 27औं विश्वकप खेल खेल्दै गर्दा पनि मेस्सी उमेरलाई चुनौती दिइरहेका देखिन्थे। पूरा खेलभरि उनी लगातार अवसर खोजिरहेका थिए, खेललाई बुझिरहेका थिए र अर्जेन्टिनाको अर्को आक्रमणको योजना बनाइरहेका थिए। उनी फिट, तीव्र र अत्यन्त खतरनाक पनि देखिन्थे। 60औं मिनेटमा मेस्सीले दोस्रो गोल गरे। लुका जिदानको एउटा गल्तीबाट बल सिधै उनी कहाँ पुग्यो र उनले पूर्ण धैर्यताका साथ बललाई जाली चुमाए। यस गोलसँगै उनी विश्वकप इतिहासका संयुक्त सर्वाधिक गोलकर्ता बन्न केवल एक गोल टाढा रहे। साथै उनी विश्वकपमा 2 गोल गर्ने सबैभन्दा बढी उमेरका खेलाडी पनि बने। अहिलेसम्म उमेरले उनको क्षमतालाई कुनै असर गर्न सकेको छैन। 35 वर्षको उमेर पार गरेपछि उनले विश्वकपमा 10 गोल गरेका छन्, जुन Harry Kane, Diego Maradona, Cristiano Ronaldo र थिएरी हेनरीका कुल विश्वकप गोल भन्दा पनि बढी हो। 76औं मिनेटमा निको गोन्जालेसको पासमा मेस्सीले आफ्नो ह्याट्रिक पूरा गरे। मानौ यो पहिले नै तय भइसकेको थियो। यस ह्याट्रिकसँगै उनले मिरोस्लाभ क्लोजको विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमानीको बराबरी गरे। दुवै हात आकाशतर्फ उठाएका, आँखा माथितिर लगाएका र हजारौं अर्जेन्टिनी समर्थकहरूबीच आफ्नो नामका नाराहरू सुनिरहेका मेस्सी त्यो क्षणलाई महसुस गरिरहेका थिए। गोल गरेपछि खुसी मनाउन उनलाई टोलीका अन्य साथीहरूले घेरेका थिए, तर लगत्तै मेस्सी आफ्नो जर्सीले आँसु पुस्दै गरेको अवस्थामा क्यामेरामा कैद भए। खेलपछि आफ्नो भावुकताबारे प्रश्न पार्दै मेस्सीले भनेका छन्, म किन रोएँ? यो फुटबलसँग पूर्ण रूपमा असम्बन्धित कुरा थियो। म केही कठिन दिनहरूबाट गुज्रिएँ, तर म सम्पूर्ण प्रतिनिधि मण्डल र मेरा साथी खेलाडीहरूप्रति कृतज्ञ छु, किनभने उनीहरू सधैँ मेरो साथमा रहे र मलाई यसबाट बाहिर निस्कन ठूलो शक्ति दिए। विश्वकपमा मेस्सीको यो पहिलो ह्याट्रिक हो। उनी जस्ता महान खेलाडीका लागि पनि यो क्षण अत्यन्त विशेष थियो। उनले रंगशालामा उपस्थित हजारौं समर्थकतर्फ फर्केर उनीहरूलाई धन्यवाद दिए।
जब उनलाई मैदानबाट बाहिर बोलाइयो, पूरा रंगशाला उभिएर ताली बजाउन थाल्यो। उनको पुरै नाम कान्सस सिटी रंगशालाभरि गुन्जिरहेको थियो। अन्तिम सिटी बजेको धेरै बेरसम्म पनि हजारौं अर्जेन्टिनी समर्थकहरू रंगशालामा उत्सव मनाइरहे। पूरा रंगशाला निलो र सेतो रङको समुद्रमा परिणत भइसकेको थियो। ढोलहरू निरन्तर बजिरहेका थिए र समर्थकहरू पूर्ण उत्साहका साथ गीत गाइरहेका थिए। धेरैले आफ्नो जर्सीमा मेस्सीको नाम लेखेका थिए भने धेरैले आफ्नो शरीरमा बनाएका उनका ट्याटुहरू देखाइरहेका थिए। हरेक कुराकानीको विषय केवल मेस्सी नै थिए। उनीहरूका लागि मेस्सी केवल एक खेलाडी होइनन्। अर्जेन्टिनाका समर्थकहरूले उनलाई नायक, आदर्श र हाम्रो छोरा जस्ता शब्दहरूले सम्मान दिएका थिए। 4 वर्ष अघि उनले अर्जेन्टिनालाई विश्वकप जिताएका थिए। यस्तो अवस्थामा कसले यो भन्न सक्ने साहस गर्छ कि मेस्सीले आफ्नो टोलीलाई फेरि एकपटक उपाधिसम्म पुर्याउन सक्दैनन्?